त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको इतिहास र उत्पत्ति। त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग भारतको महाराष्ट्र राज्य नासिक जिल्लाको त्र्यम्बकमा अवस्थित हिन्दू धर्ममा अति पवित्र मानिने 12 ज्योतिर्लिङ्गहरूमध्ये एक हो। यो मन्दिर ब्रह्मगिरी पहाडको काखमा पवित्र गोदावरी नदीको उद्गम नजिक छ। यो ज्योतिर्लिङ्गको विशेषता यसको तीनमुखी लिङ्ग हो, जसले ब्रह्मा सृष्टिकर्ता, विष्णु संरक्षक र शिव संहारकको त्रिमूर्तिलाई प्रतिनिधित्व गर्छ। यो मन्दिरको पौराणिक, ऐतिहासिक र सांस्कृतिक महत्व अत्यन्त ठूलो छ र यो हिमसान्थ कुम्भ मेलाको एक प्रमुख केन्द्र हो। पौराणिक उत्पत्ति। गौतम ऋषि र गोदावरी नदीको कथा। शिवपुराण र अन्य ग्रन्थहरूका अनुसार त्र्यम्बक क्षेत्रमा लामो समयसम्म खडेरी परेपछि गौतम ऋषिले जनता र प्राणीहरूको दुःख देखेर वर्षाको लागि वरुण देवको तपस्या गरे। वरुणले उनको आश्रममा प्रशस्त वर्षा गराए, जसले गौतमको आश्रममा समृद्धि ल्याए। तर अन्य ऋषिहरूले ईर्ष्या गरे र गौतमलाई गौहत्या, गाईको हत्याको पापमा फसाए। पाप मुक्तिका लागि गौतमले शिवको तपस्या गरे र शिवको कृपाले गङ्गा गोदावरीलाई ब्रह्मगिरीमा ल्याए। गङ्गाले स्थायी रूपमा बस्न नमानेपछि गौतमले कुशको घाँसले उनलाई कुशावर्त कुण्डमा बाँधे, जुन गोदावरीको उद्गम स्थल बनेको छ। गौतम र देवताहरूको अनुरोधमा शिव यहाँ त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको रूपमा बसे। लिङ्गोद्भव र ज्योतिर्लिङ्ग। शिवपुराण अनुसार ब्रह्मा र विष्णुबीच को सर्वश्रेष्ठ भन्ने विवाद हुँदा शिव अनन्त ज्योति स्तम्भको रूपमा प्रकट भए। ब्रह्मा र विष्णुलाई त्यसको आदि र अन्त्य पत्ता लगाउन चुनौती दिए। विष्णुले हार स्वीकारे, तर ब्रह्माले झुट बोले र केतकी फुल ल्याएको दावी गरे। शिवले ब्रह्मालाई श्राप दिए कि उनको मन्दिरमा पूजा हुने छैन। यो ज्योतिस्तम्भ 12 ज्योतिर्लिङ्गहरूमा विभाजित भयो, जसमध्ये त्र्यम्बकेश्वर एक हो। कुम्भ मेला सम्बन्ध। पद्मपुराण अनुसार समुद्र मन्थनको समयमा अमृतका थोपाहरू त्र्यम्बकेश्वर सहित 4 स्थानमा खसे, जसले यो ठाउँलाई कुम्भ मेलाको पवित्र स्थल बनायो। प्रत्येक 12 वर्षमा यहाँ सिंहस्थ कुम्भ मेला लाग्छ, जहाँ गोदावरीमा स्नान गर्नाले मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास छ। ऐतिहासिक विकास। प्राचीन समय। सातवाहन वंश दोस्रो शताब्दी ईसापूर्व दोस्रो शताब्दी इस्वीदेखि त्र्यम्बकमा मन्दिर रहेको प्रमाण छ। स्कन्द पुराण र शिव पुराणमा यो पवित्र स्थलको उल्लेख छ, जसले सत्ययुगदेखि यसको महत्वलाई देखाउँछ। मध्यकाल र विनाश। सन् 1690मा औरङ्गजेबको शासनकालमा मन्दिर भत्काइयो र मस्जिद बनाइयो। मराठा पुनर्निर्माण। सन् 1777देखि 1786मा तेस्रो पेशवा बालाजी बाजीराव नाना साहेबले कालो ढुङ्गाबाट नागर शैलीमा मन्दिर पुनर्निर्माण गरे। मन्दिरको शिखरमा कमलको आकारको ढुङ्गा, सुन्दर नक्काशी र 3 प्रवेशद्वार छन्। पेशवाले कुशावर्त कुण्डको पनि व्यवस्था गरे। आधुनिक समय। सन् 1974मा त्र्यम्बकेश्वर देवस्थान ट्रस्ट स्थापना भयो, जसले मन्दिरको व्यवस्थापन र तीर्थयात्रीहरूको लागि सुविधा प्रदान गर्छ। त्र्यम्बकेश्वरका विशेषताहरू। तीनमुखी लिङ्ग। यो ज्योतिर्लिङ्गमा ब्रह्मा, विष्णु र शिवको त्रिमूर्ति प्रतिनिधित्व हुन्छ। लिङ्गमा पाण्डवकालीन रत्नजडित मुकुट छ, जुन प्रत्येक सोमबार 4 देखि 5 बजे प्रदर्शन गरिन्छ। नसाक हिरा। पहिले लिङ्गमा नसाक हिरा नीलमणि थियो, जुन मराठा अङ्ग्रेज युद्धमा अङ्ग्रेजले लुटे। यो अहिले अमेरिकामा छ। गोदावरी नदी। कुशावर्त कुण्डमा गोदावरीको उद्गम छ, जहाँ स्नान गर्नाले पाप मुक्ति हुन्छ। कुम्भ मेला। प्रत्येक 12 वर्षमा सिंहस्थ कुम्भ मेला लाग्छ, जुन मोक्ष प्राप्तिको अवसर मानिन्छ। वैदिक कर्मकाण्ड। यहाँ नारायण नागबली, कालसर्प शान्ति, त्रिपिण्डी श्राद्ध र महामृत्युञ्जय जप जस्ता कर्मकाण्ड गरिन्छ। सांस्कृतिक र धार्मिक महत्व। वैदिक र नाथ परम्परा। त्र्यम्बकेश्वर वेद पाठशाला र नाथ सम्प्रदायको केन्द्र हो। सन्त ज्ञानेश्वरले यहाँ ज्ञानेश्वरी लेखे र सञ्जीव समाधि लिए। चाडपर्व। महाशिवरात्रि, गणेश चतुर्थी र नवरात्रि यहाँ भव्य रूपमा मनाइन्छ। रामायण सम्बन्ध। रामायण कालमा नासिक पञ्चवटी थियो, जहाँ राम, सीता र लक्ष्मण बसे। रामले यहाँ दशरथको श्राद्ध गरेका थिए। वास्तुकला नागर शैली। कालो ढुङ्गाबाट बनेको मन्दिरमा कमलको आकारको शिखर, सुन्दर नक्काशी र 4 प्रवेशद्वार छन्।
नन्दी मन्दिर। सेतो सङ्गमरमरको नन्दी मूर्ति मुख्य लिङ्गको सामुन्ने छ। गर्भगृह भित्र ऐना राखिएको छ, जसले भक्तहरूलाई शिवको दर्शन गराउँछ। आधुनिक महत्व। त्र्यम्बकेश्वर आज पनि तीर्थयात्री, इतिहासकार र पर्यटकहरूको प्रमुख गन्तव्य हो। ब्रह्मगिरी, नीलगिरी र कालगिरी पहाडहरूको काखमा अवस्थित यो मन्दिर गोदावरी नदी र वैदिक कर्मकाण्डका कारण प्रसिद्ध छ। कुम्भ मेला र मराठा पुनर्निर्माणले यसको ऐतिहासिक र धार्मिक महत्त्वलाई झनै उजागर गर्छ। यहाँको दर्शन र कर्मकाण्डले भक्तहरूलाई पाप मुक्ति र मोक्षको आशा प्रदान गर्छ। धन्यवाद।